ललित अलिक पछाडि गएर जुम हान्नु न। फोन आयो, फोन आयो।
विशेष आज 6 महिनापछि आदर्श गाउँ अनि आदर्श गाउँ सिङताम अनि सिङताम बजारलाई जोडिने ब्रिज जो पुल थियो, तपाईँको यो इन्द्रेणी ब्रिज, त्यसको विधिवत उद्घाटन भएको छ र यो पुलको निर्माण बिआरओ बोर्डर रोड अर्गनाइजेसन मार्फत भएको हो। र म विशेष गरी सर्वप्रथम म बोर्डर रोड अर्गनाइजेसनका कमान्डर श्री सुनिल कुमारजी अनि उहाँका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिक्किमे जनताको तर्फबाट। अनि यो ब्रिज सँगसँगै अरू पनि ब्रिजेसहरू बनिँदैछ जो चाहिँ 3-4 तारिक अक्टोबर 2023मा जो फ्लडको कारणले गर्दा जति पनि पुलहरू तपाईँको बगाएको थियो, त्यो पुलहरूको निर्माण हुँदैछ र यो अब यो आज विधिवत रूपमा आज यो उद्घाटन भएको छ। अब हाम्रो आदर्श गाउँ तिमीतारको जति पनि यहाँ यो भेगका जति पनि नागरिक छ उहाँहरूलाई धेरै सुविधा हुने भयो।
सर, यो पुल हतार हतार बनाएको भन्ने पनि कुरा छ है, कतिको सेफ छ सर यो पुल?
तपाईँले हेर्नुहोस्, बिआरओ बोर्डर रोड अर्गनाइजेसन भनेको उनीहरू चाहिँ पर्फेक्ट स्किल है, उहाँहरूकोमा मेन पावर सबै छ। हतार हतार बनाउँदा हुँदैन, 6 महिना लागेको ब्रिज हो। अनि यो चाहिँ उहाँहरू चाहिँ रेडिमेड है, जति पनि पार्ट्सहरू छ रेडिमेड छ उहाँहरूको जति पनि छ, यो एकदमै मजबुत ब्रिज हो। अब को चाहिँ एक्सपर्ट आएर चाहिँ यो चाहिँ हतार हतार बनेको छ, यो चाहिँ एकदमै सेफ छैन भन्ने कुरा गर्नु मिल्दैन, किनभने बोर्डर रोड अर्गनाइजेसन भनेको चाहिँ हाम्रो राष्ट्रको एउटा स्ट्रङ अर्गनाइजेसन हो जसलाई मतलब देशले नै विश्वास गरेको छ। आज विभिन्न बोर्डर एरियातिर जानको लागि उहाँहरूले नै ब्रिज बनाउँछ, उहाँहरूले नै रोड बनाउँदैछ। आज
गाडी चलाचल गर्ने कहिलेदेखि सुरु हुन्छ?
अब यो तुरुन्त भइहाल्छ, तर अहिले हेभी भेहिकललाई हामी दिँदैनौँ। जति पनि वान वेको लागि मतलब एक समयमा एउटा मात्रै तपाईँको हामी तपाईँको अप एन्ड डाउन गर्न हामी दिन्छौँ, तुरुन्त हामी खोल्छौँ।
सर, केरल डिस्ट्रिक्टमा वेनाडमा जुन प्रकारले बाढी गएको थियो त्यो 9 घन्टाको समयभित्रमा त्यो ब्रिजलाई निर्माण गरिसकियो है। यहाँ भने 10 दिन लगभग लाग्यो सर, यहाँनिर चाहिँ ढिलाइ भएको हो कि सर के भएको?
तपाईँ पहाडमै बस्नुहुन्छ, तपाईँहरू सबैजना पहाडवासी नै हुनुहुन्छ र उहाँको स्थिति अनि यहाँको स्थिति मिल्दैन, भौगोलिक स्थिति मिल्दैन। तपाईँलाई थाहा छ आज 1 महिनादेखि नेसनल हाइवे है सुबुकदेखि तपाईँको रम्फू आउने आज बाटो बन्द छ। हामी 8 घन्टा 9 घन्टा भएर तपाईँको लाभाबाट आउनुपर्छ अनि त्योबाट पनि हेभी भेहिकललाई आज पर्मिट छैन भनेदेखि यत्रो ब्रिजको पार्ट्सहरू ल्याउनु पर्दाखेरि बाहिरबाट ल्याउनु पर्यो। त्यो फ्लडको पछि पनि धेरै दिनसम्म बाटो बन्द भयो, तपाईँहरूलाई थाहा छ। त्यही कारण यो सबै कुराहरू जो चाहिँ मलाई पहाडी भेग अनि समतल भेगसँग त्यो तुलना गर्नु मिल्दैन, किनभने अब उहाँ त इमिडिएटली आइहाल्ने, उहाँ त जम्मै हवाई सुविधा छ, उहाँहरूको रोडको सुविधा छ, अनि उहाँ ट्रेन पनि जान्छ, विभिन्न जान्छ। त्यसले गर्दा उहाँको तुलना र यहाँको तुलना मिल्दैन, किनभने कुनै पनि कन्स्ट्रक्सन कस्टदेखि लिएर कन्स्ट्रक्सन टाइम पनि फरक पर्छ यसमा।
सर, एउटा गम्भीर चिन्ताको विषय यहाँ आदर्श गाउँको मानिसहरूको रहेको छ कि खोलाको नजदिक जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँको खोला नजदिक भएकोले गर्दाखेरि घरहरू क्षति भएको अनि केही पुनर्वासको लागि केही तपाईँले सोच्नु भएको छ या के?
सिक्किमले अघिबाट नै पुनर्वास आवास योजनाको हामीले उद्घाटन मतलब हामीले घोषणा गरेका छौँ, हामीले धनराशि पनि हामीले राखेका छौँ र हामी प्रत्येक जसको साँच्चै घर है तपाईँको छैन त्यति बेला त्यो समयमा त्यो बाढले बगाएको छ, उहाँहरूका हामी घर निर्माण गर्छौँ। हामीले जमिन पनि किनिसकेका छौँ अनि सरकारी जमिन पनि छ। तर अब उहाँहरूलाई हामीले फेरि घर बनाइदियो, फेरि उहाँहरू यहीँ बस्ने भने जो चाहिँ बस्न लायकको छैन घर उहाँहरूको लागि निर्माण हो नि, तर उहाँहरू यहीँ बस्छ, उहाँहरूको बिजनेस यहीँ छ भने उहाँहरूको लागि त केही परेर। अनि एउटा कुरा यसो हो कि सरकार त अब यो आपद विपदमा सरकार जहिले पनि जनताको साथमा नै हुन्छ, तर हाम्रो नागरिकहरूले पनि जति बेला घर बनाउँछ त्यति बेला चाहिँ यो चाहिँ खोलाको नजिकमा बनाउनु हुँदैन। यो चाहिँ खोलाको नजिकमा बनायो भने पछि खोला बग्दाखेरि बाढ आयो भने मेरो घर क्षति हुन्छ भन्ने पनि कहीँ सोच्नु पर्छ। खैर जे भयो भयो, जति बन्यो बन्यो है, त्यसको लागि जो प्रोटेक्सन दिनुपर्ने हामी दिन्छौँ, तर भविष्यमा चाहिँ यो नहोस्, उहाँहरू पनि होसियार भएर सेफ जग्गामा घर बनाओस् भन्ने मेरो विचार हो। म आह्वान पनि गर्न चाहन्छु।
सर, फ्लस फ्लडले गर्दाखेरि सिङतामसहित उत्तर सिक्किमका धेरैवटा ठाउँमा पुलहरू फुट्यो, क्षयक्षति भयो। त्यो सिङताममा बनियो, अब उत्तर सिक्किममा भइरहेको पहलहरू।
तपाईँको अहिले हामी तपाईँको माखा ब्रिज सेप्टेम्बरमा हामी गर्छौँ, यो बिआरओले नै गर्दैछ। मङ्गानमा तपाईँलाई थाहा छ चुङथाङ ब्रिज मतलब टोटल्ली ध्वस्त भएको थियो, त्यो कति दिनमा एक महिनाभित्रभित्रमा हामीले त्यसको है उद्घाटन गरेर पुरा है तपाईँको मतलब चहल पहल हामीले सुरु गरेको थियौँ भने जति पनि काम हुनुपर्ने है, रात दिन एक गरेर काम गर्नुपर्ने काम गरिँदैछ। तर कोही बेला हेर्नुहोस् है, नेसनल हाइवे नै बन्द भयो भनेदेखि यहाँ फ्लाइटबाट पनि आउँदैन, यहाँ ट्रेन पनि चल्दैन। त्यसले गर्दा यो कतिपय समस्याहरू छ, त त्यो समस्यासँग जुझ्दै भए पनि हामी काम गर्दैछौँ। हवस्, धन्यवाद ल, हवस्, thank you ल।